प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, कार्यक्रम बादल इङ्ग्लिस क्लासेसमा यहाँहरूलाई मिठो नमस्कार तथा हार्दिक स्वागत छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यहाँहरूलाई थाहा छँदैछ कि यो हाम्रो बादल इङ्ग्लिस क्लासेस जुन छ त्यो मात्र रेडियो बादलमा होइन, रेडियो बादलको आधिकारिक युट्युब च्यानल बादल टिभीमा पनि तपाईँहरू हेर्न सक्नुहुन्छ। र त्यस्तै आज हाम्रो टपिक रहेको छ आर्टिकल। आर्टिकल भन्ने चाहिँ यस्तो च्याप्टर छ, तपाईँले सानै क्लासदेखि चाहिँ युज गर्नुहुन्छ। यसको चाहिँ एसईई र डिएलईमा पनि यसको इक्जाममा चाहिँ आउने गर्छ, धेरै इम्पोर्टेन्ट छ, त्यसैले यसलाई हामी जान्नु धेरै जरुरी छ। अनि आर्टिकलमा धेरै भाइ बहिनीहरू चाहिँ कन्फ्युज हुनुहुन्छ, त्यसलाई अब कन्फ्युज हुनु परेन, किनभने एउटा सिम्पल च्याप्टर छ, एकदम सिम्पल च्याप्टर छ। यदि अलिकता कन्फ्युजनको कारणले हाम्रो विद्यार्थी भाइ बहिनीहरू तपाईँहरू चाहिँ के गर्नुहुन्छ, गल्ती गर्न पुग्नुहुन्छ। त्यसैले तपाईँहरूले टेन्सन लिनु पर्दैन। आज हामी त्यसकै बारेमा छलफल गर्न जाँदैछौँ, आर्टिकल। अब आर्टिकल के हो भने, आर्टिकल भनेको a and the, a and the, a and the are called article. A and दले चाहिँ के भनिन्छ भने आर्टिकल। आज हामी यसकै युजबारे पढ्नेछौँ, कहाँ ए को प्रयोग गर्ने, कहाँ एनको गर्ने र कहाँ चाहिँ द को प्रयोग गर्ने। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, आर्टिकलले दुई भागमा बाँडिएको छ, एउटा इन्डिफिनिट आर्टिकल र अर्को हाम्रो डिफिनिट आर्टिकल। भने इन्डिफिनिट आर्टिकल केलाई भनिन्छ भने ए र एनलाई चाहिँ तपाईँको इन्डिफिनिट आर्टिकल भनिन्छ। त्यस्तै दलाई चाहिँ तपाईँको डिफिनिट आर्टिकल भनिन्छ। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँको एसईई र डिएलईमा यसको एउटा न एउटा क्वेसन स्योरली हुन्छ, एसईईमा स्योरली आउँछ यो, त्यसैले यसलाई ध्यान दिएर सुन्नु होला। अनि यसको जुन हामी टाइप हेरे कि यो दुई प्रकारको हुन्छ, एउटा इन्डिफिनिट आर्टिकल र अर्को चाहिँ तपाईँको डिफिनिट आर्टिकल। अनि इन्डिफिनिट आर्टिकलमा चाहिँ दुईवटा हुन्छ, ए र एन, र डिफिनिट मात्र द हुन्छ। प्रिय साथी भाइ बहिनीहरू, अब हामीले युज गर्नुपर्ने के को छ भने ए र एनको, ए र एनको प्रयोग कहाँ गर्ने, ए को युज कहाँ गर्ने, एनको कहाँ गर्ने। र यसको युज गर्नुभन्दा पहिला हामीले यसलाई क्लियर गर्नुपर्छ, ताकि यो थाहा हुन्छ भने हामीले इजी हुन्छ त्यो युज गर्नमा। यदि यो हाम्रो जुन क्लासिफिकेसन छ, नाउनको डिभिजन छ, यो थाहा हुँदैन भने हामीलाई गर्न गाह्रो हुन्छ। त्यसैले यो नाउनको बारेमा जान्नु, नाउनको डिभिजन जान्नु कस्तो छ भने, किनभने धेरै भाइ बहिनी सोच्नुहुन्छ कि नाउनको अगाडि आर्टिकल प्रयोग हुँदैन, तर सबै त नाउनकै अगाडि आर्टिकल प्रयोग भएको हुन्छ। त्यसैले डिभिजन अफ नाउन चाहिँ हेर्नु कि कुन नाउनको अगाडि हामी आर्टिकललाई प्रयोग गर्ने र कुन नाउनको अगाडि आर्टिकल प्रयोग हामी नगर्ने। प्रिय विद्यार्थी साथीभाइ, ध्यान दिएर हेर्नु, मोडर्न क्लासिफिकेसनको अनुसार नाउनलाई तीन भागमा बाँडिएको छ। ती हुन् प्रोपर, काउन्टेबल, अनकाउन्टेबल। अब भाइ बहिनीहरू, प्रोपर नाउन जस्तै स्पेसल नाम कुनै व्यक्ति वा वस्तु, जस्तै कि राम, श्याम, मोहन, सिमरनगढ, यस्तो नाउन, यसको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैनौँ। जस्तै कि अ राम, द राम, यस्तो त हामी कहिले पनि प्रयोग गर्दैनौँ। त्यसैले यहाँ चाहिँ हामी प्रोपर नाउनको अगाडि आर्टिकल प्रयोग नगर्ने। अब रह्यो अर्को हाम्रो काउन्टेबल। काउन्टेबल नाउनले दुई भागमा बाँडिएको छ, एउटा सिङ्गुलर, अर्को भने प्लुरल। अब ध्यान दिनु होला, सिङ्गुलर र प्लुरल र अनकाउन्टेबललाई डिभाइड गरिएको छैन। अब इक्जाम्पलमा हेर्ने भने हामी हेर्न सक्छौँ भाइ बहिनीहरू, जस्तै कि राम, मोहन, सीता इट्सेट्रा चाहिँ के हुन्? Proper noun. त्यस्तै काउन्टेबल, अब काउन्टेबलमा हेर्नु जस्तै कि दिएछ पेन, बुक, यस्तो धेरै कुरा हामी लिन सक्छौँ। अब यसमा हेर्नु, अब प्लुरल गर्दाखेरि यसैको पेन्स भइहाल्छ, बुकको बुक्स भइहाल्छ। अब ध्यान दिएर हेर्नु, ए र एनको प्रयोग गर्नु छ हामीले भने सिङ्गुलर काउन्टेबल आउँछ मात्र एनको प्रयोग गर्ने या युज एन, र तपाईँले प्लुरलसँग नो आर्टिकल अथवा र यसलाई हामी जब प्रयोग गर्नुपर्ने भने आर्टिकल अथवा जस्तै कि स्पेसलमा हामी कहिलेकाहीँ दको प्रयोग गर्छौँ, तर हामी चाहिँ एनको प्रयोग गरिँदैनौँ। त्यस्तै भाइ बहिनीहरू, अनकाउन्टेबल नाउन, अनकाउन्टेबल नाउनको अगाडि पनि हामीले आर्टिकल प्रयोग गर्दैनौँ, तर समटाइम स्पेसल रुल्स हेर्ने हो भने, स्पेसल युज गर्ने हो भने त्यसमा दको युज गर्न सक्छौँ। त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, जस्तै कि तपाईँ हेर्दै हुनुहुन्छ यहाँ जस्तै पेन, यहाँ अ पेन, त्यस्तै बुक, अ बुक, बट यहाँ चाहिँ पेन्स, अब त प्लुरल भयो, त्यसैले हामी यहाँ चाहिँ कुनै आर्टिकल प्रयोग नगर्ने। त्यस्तै बुक्स, अब बुक्स यो पनि प्लुरल भयो, त्यसैले यसको अगाडि हामी आर्टिकल प्रयोग नगर्ने, एन प्रयोग। हामी यसबाट के बुझिरहेछौँ कि एनको प्रयोग कहाँ गर्ने भने मात्र सिङ्गुलर काउन्टेबल नाउनसँग चाहिँ एनको प्रयोग गर्ने, बाँकी कसैसँग प्रयोग भएको छैन। हामी हेरेछौँ यसमा। त्यसैले भाइ बहिनी ध्यान दिएर सुन्नु होला। एनको प्रयोग गर्नको लागि हामीलाई काउन्टेबल नाउन हुनु पर्यो र काउन्टेबलमा पनि कस्तो सिङ्गुलर हुनु पर्यो, प्लुरल हुनु परेन। यदि सिङ्गुलर छ भने हामी त्यहाँ ए र एनको प्रयोग गर्न सक्छौँ। त्यसै जस्तै इक्जाम्पल धेरै हेर्नुभयो तपाईँ भाइ बहिनी। जस्तै अब हेर्नु अर्को वाटर। अब यहाँ हामी एनको प्रयोग गर्दैनौँ। किन गर्दैनौँ? किनभने यहाँ चाहिँ के छ भने वाटर चाहिँ तपाईँको अनकाउन्टेबल नाउन हो। त अनकाउन्टेबल नाउनको अगाडि हामी आर्टिकलको प्रयोग गर्दैनौँ, एनको प्रयोग गर्दैनौँ, त्यसैले हामी यहाँ प्रयोग नगर्ने। विद्यार्थी साथी भाइ बहिनीहरू ध्यान दिनुहोला, यसमा बोर्डमा हेर्दै हुनुहुन्छ तपाईँ, प्रोपर काउन्टेबल अर्को चाहिँ रहेछ तपाईँको अनकाउन्टेबल। अनि काउन्टेबलले दुई भाग बाँडिएको छ, एउटा सिङ्गुलर अर्को प्लुरल। भने हामी मात्र सिङ्गुलरसँग एनको प्रयोग गर्ने, बाँकी कसैसँग प्रयोग नगर्ने। हामी हेरेछौँ त्यो नाउनले तिन भागमा बाँडेको छ मात्र होइन, नयाँ अनुसार। अब यसमा पनि तपाईँको सिङ्गुलरसँग मात्र, सिङ्गुलर काउन्टेबल नाउनसँग मात्र प्रयोग हुन्छ, बाँकी कसैसँग एनको प्रयोग हुँदैन। यति त थाहा भइहाल्यो। अब प्रिय विद्यार्थी भाइ बहिनी, अब हेर्नुपर्ने हामीलाई कि एनको प्रयोग सिङ्गुलर काउन्टेबल नाउनसँग गर्ने, मात्र सिङ्गुलर काउन्टेबल नाउनसँग चाहिँ हामी के प्रयोग गर्ने, ए और एन। अब यसमा समस्या के छ, अब हामीले के जान्नुपर्ने भने कि ए को प्रयोग कहाँ गर्ने र एन को प्रयोग चाहिँ कहाँ गर्ने, कहाँ ए को प्रयोग गर्ने र कहाँ एन को प्रयोग गर्ने भन्ने ध्यान दिनु होला भाइ बहिनीहरू। यदि अदेखि अमसम्म आउँछ उच्चारणमा, पहिलो उच्चारणमा साउन्ड एदेखि अमसम्म आउँछ भने यहाँ हामी के प्रयोग गर्ने, एन गर्ने। र कदेखि ज्ञसम्म आउँछ भने त्यहाँ हामी के गर्ने भने अ गर्ने। जस्तै कि तपाईँ हेर्दै हुनुहुन्छ बुक, यहाँ पहिले के रहेछ बुक, पहिला ब साउन्ड आइरहेको छ, त्यसैले हामी के गर्छौँ यहाँ अ गर्छौँ। बस त्यही जस्तै कि अर्को धेरै इक्जाम्पल हुन सक्छ भाइ बहिनीहरू, जस्तै कि तपाईँले हेर्दै हुनुहुन्छ पेन, पेन वा प फर्स्टमा आइरहेको छ, त्यसैले हामी यहाँ के गर्छौँ अ पेन। त्यस्तै भाइ बहिनीहरू जस्तै हेर्न सक्नुहुन्छ तपाईँहरूले धेरै इजी तरिकाले इक्जाम्पल छ अर्को हाम्रो, जस्तै कि तपाईँ त्यही एग, एग यसमा पर्छ, कति के पछि पर्दैन, त्यसैले हामी एन गर्छौँ। प्रिय विद्यार्थीहरू साथीभाइ ध्यान दिएर हेर्नु होला। धेरै विद्यार्थी सोच्नुहुन्छ कि जुन नाउनको अगाडि एइआइओ र यु यतिबाट सुरुवात भएको हुन्छ भने त्यहाँ हामी एनको प्रयोग गर्ने र अदरमा चाहिँ हामी के गर्ने, अ प्रयोग गर्ने। यो चाहिँ जुन लेटर अनुसारले गर्नुहुन्छ त्यो चाहिँ के छ, एकदम बिल्कुलै गलत छ। हामीलाई लेटरको हिसाबले चाहिँ आर्टिकल युज गर्नु पर्दैन, हामीले साउन्डको हिसाबले युज गर्नुपर्छ। जस्तै कि तपाईँ सुन्न सक्नुहुन्छ, अनि यति याद राख्ने, भवेल साउन्डको अगाडि चाहिँ तपाईँको एन प्रयोग हुन्छ र त्यस्तै कन्सोनेन्ट साउन्डको अगाडि चाहिँ तपाईँको अको प्रयोग हुन्छ। ध्यान दिएर हेर्नु होला, भवेल साउन्डको अगाडि एन प्रयोग गर्ने, कन्सोनेन्ट साउन्ड हुन्छ भने हामी अ प्रयोग गर्ने। तर धेरै भाइ बहिनीहरू कन्फ्युज हुन्छ अथवा सोच हुन्छ कि भवेल लेटर आउँदाखेरि एन प्रयोग गर्ने र कन्सोनेन्ट साउन्ड प्रयोग गर्दाखेरि, जस्तो कन्सोनेन्ट लेटर आउँदाखेरि अ प्रयोग गर्ने, त्यो चाहिँ बिल्कुलै रङ छ। यस्तो हामी नसोच्नु होला। हामीले भवेल साउन्ड आउसँग मतलब राख्नु अनि कन्सोनेन्ट साउन्डसँग लेटरसँग राख्दाखेरि के हुन्छ, हामीलाई अप्ठ्यारोमा पर्ने। जस्तै कि धेरै भाइ लेटरले मान्नुहुन्छ भने जस्तै कि त्यही भइहाल्छ, तपाईँ कहिलेकाहीँ आउँछ आवर बच्चाहरू भाइ साथीभाइ कन्फ्युजन हुन्छ, एचबाट छ त्यो त कन्सोनेन्ट छ, यहाँ अ हुनुपर्ने तर यहाँ एन कसरी हुन्छ, यस्तोमा धेरै कन्फ्युजन हुन्छ। अर्को धेरै यस्तो इक्जाम्पल छ जुन कि तपाईँहरूले कन्फ्युज पाइरहेको हुन्छ, जस्तै कि तपाईँले हेर्न सक्नुहुन्छ एमए, त एमएमा चाहिँ के हो तपाईँको कन्सोनेन्ट यहाँ छ त यहाँ त अ हुनुपर्ने हो, तर धेरै हामी त के यहाँ एन गर्ने गर्छौँ। किन यस्तो होला, धेरै कन्फ्युजन तपाईँको भइरह्यो होला मनमा यो लेटरले हेर्दाखेरि। तर लेटरले हिसाबले नगरेर हामी चाहिँ तपाईँले साउन्डको हिसाबले गर्नु, साउन्डको हिसाबले कि कहाँ प्रयोग गर्ने हामी अ कि एन। तपाईँलाई थाहा भइसक्यो। यदि फर्स्टमा यदि नाम पनि हेर्नु कि त्यो सिङ्गुलर छ कि काउन्टेबल, सिङ्गुलर छ कि प्लुरल छ त्यो, अथवा काउन्टेबल छ कि अनकाउन्टेबल छ। काउन्टेबल छ भने हामी एनको प्रयोग गर्ने, बट कसरी गर्ने, त्यो सिङ्गुलर छ भने मात्र गर्ने, काउन्टेबल नाउन हुनु पर्यो, त्यो सिङ्गुलर भएमा हामी ए र एनको प्रयोग गर्ने, ए वा एनको प्रयोग गर्ने। अनि त्यसमा पनि ए र एनको कहाँ प्रयोग गर्ने भने भवेल साउन्ड आउँछ, यानि कि अदेखि अमसम्मको बिचमा आउँछ भने त्यो भवेल साउन्डहरू हुन्छ, त्यसको अगाडि हामी एनको प्रयोग गर्ने। र त्यस्तै त्यसभन्दा बाहेक रेस्ट कदेखि ज्ञसम्म क ख ग घ अङ्ग सबै हुन्छ भने फर्स्टमा सुरुवात हुँदाखेरि त्यहाँ चाहिँ हामी अको प्रयोग गर्ने। त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, तपाईँलाई थाहा भइसक्यो नाउनको डिभिजन पनि। अब यस्तै हेर्न सक्नुहुन्छ तपाईँहरूले, जस्तै कि A is used before a consonant sound. A is used before a consonant sound. A is used before a consonant sound. ध्यान दिएर हेर्नु होला, A is used before a consonant sound. धेरै भाइ बहिनीहरूले यस्तो लर्न गर्नुभएको हुन्छ, युज गर्नुभएको हुन्छ, सोचिराख्नु, माइन्डमा बसाउनु भएको छ, सेभ गर्नुभएको हुन्छ। A is used before a consonant letter. त्यो लेटर चाहिँ नराख्नु होला, तपाईँहरू साउन्ड राख्नु होला, ताकि तपाईँको कहिले कन्फ्युजन नहोस् र तपाईँ सही गर्नुहुन्छ। जस्तै कि इक्जाम्पलमा धेरै लिन सक्नुहुन्छ, जस्तै कि तपाईँको भइहाल्यो त्यही युनियन, बुक, पेन्सिल। ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, अब यसमा हेर्नु युनियन। अब धेरै भाइ बहिनी सोच्नुहुन्छ कि युबाट सुरु भएको छ भने हामीले के गर्नुपर्ने हो भने यु त भवेल लेटर हो, त्यसैले हामीले एन प्रयोग, तर यो गलत छ बिल्कुल। त्यसमा अब हेर्नु तपाईँ युनियन कस्तै, युनियन यस्तो यबाट सुरु हुन्छ, युनियन लेख्छु नेपालीमा भने, त्यसैले हामी यहाँ के गर्छौँ, यो कन्सोनेन्ट भयो, त्यसैले हामी यहाँ अ गर्छौँ। युबाट सुरु भए पनि हामी त्यहाँ के गरेको हुन्छौँ, you a गरेका हुन्छौँ। त्यस्तै बुक, अब बुकमा त के छ, बुक पहिला फर्स्टमा ब आइरहेछ, त्यसैले हामी यहाँ अ गर्ने। पेन्सिल अ गर्ने, किनभने प आइरहेछ। अब यो बुझिसक्नु भयो होला तपाईँहरू। त्यस्तै भाइ बहिनीहरू अर्को हेर्नु, जस्तै कि हुनसक्छ तपाईँ धेरै इक्जाम्पल हेर्न सक्नुहुन्छ भाइ बहिनीहरू। बट यस्तै हामी अब यो हेर्न सक्नुहुन्छ। अब यसलाई हेर्नु, अब अर्को हेर्ने भने एनको युज कहाँ गर्ने भने an is used before a vowel sound, a vowel sound. ध्यान दिएर हेर्नु होला, an is used before a vowel sound. Vowel sound अगाडि चाहिँ हामी के प्रयोग गर्ने, एन गर्ने, र कन्सोनेन्ट साउन्ड अगाडि चाहिँ के प्रयोग गर्ने, हामी अको गर्ने। त्यस्तै विद्यार्थी भाइ जस्तै हेर्न सक्नुहुन्छ तपाईँ, जस्तै कि इक्जाम्पलमा हेर्ने हो भने ल साथी भाइ बहिनी जस्तै हेर्नु, जस्तै हेर्ने one eyed man, one eyed man. ध्यान दिएर हेर्दै जानु इक्जाम्पलहरू कस्तो कस्तो छ भने त्यस्तो भाइ बहिनी हेर्नु होला। European, basket, letter, radio. अब एन प्रयोग गर्नु छ, हेर्नु ध्यान दिएर हेर्नु भाइ बहिनीहरू। अर्को रहेछ राइस, राकेश, पेन्स, लेटर्स। अब ध्यान दिएर हेर्नु भाइ बहिनीहरू, one eyed man, one eyed man. अब यसमा हेर्नु वान, अब धेरै भाइ बहिनी सोच्नुहुन्छ कि वान, ONE one, यो त ओबाट आएछ, ओ त भवेल लेटर हो, त्यहाँ हामी एन प्रयोग गर्नुपर्ने, त्यहाँ एन हुनुपर्ने, त्यहाँ चाहिँ अ लेखेको हुन्छ, अ युज भएको हुन्छ। किन अ भएको हुन्छ भने ध्यान दिएर हेर्नु, वान, जब हामी वान लेख्छौँ भने वान, जस्तै कि य र ल व, अब त कदेखि ज्ञसम्म बिचमा पर्यो, त कदेखि ज्ञसम्म बिचमा पर्छ भने के हुन्छ हाम्रो अ परेको छ। त्यही भएर हामी के गरेको छौँ, प्रयोग यहाँ गर्ने गर्छौँ भाइ बहिनीहरू, अ वान आइड म्यान। त्यस्तै अर्को हेर्ने हो भने भाइ बहिनीहरू युरोपियन। अब युरोपियनमा हेर्ने भने फर्स्टमा हाम्रो ई र युबाट सुरु भएको छ, ई लेटर छ र यु छ। यसमा धेरै भाइ बहिनी कन्फ्युज रहनुहुन्छ, किनभने के भन्नुहुन्छ उहाँहरू, केही एउटा भवेल त कुरै छुने, दुईवटा दुईवटा भवेल लेटर आइसकेको छ।
त्यहाँ त एनै हुन्छ, कन्फर्म छ। तर त्यस्तो हुँदैन भाइ बहिनी, लेटरको हिसाबले जानु, यसमा साउन्डको हिसाबले जानु। जस्तै कि युरोपियन। अब युरोपियन कसरी लेखिन्छ भने यो यबाट सुरु हुन्छ, जुन क ख ग देखि पढ्दै जान्छ, हामी अदेखि अमसम्म बिचमा पर्दैन, तर यो चाहिँ कदेखि ज्ञसम्म बिचमा पर्छ। जस्तै य, फर्स्ट य र लको फर्स्ट लेटर य, यसबाट सुरु हुन्छ, त्यसैले यसमा हामी प्रयोग गर्ने गर्छौँ, अ गर्ने गर्छौँ। त्यस्तै अर्को भाइ बहिनीहरू बास्केट। बास्केट, अब हेर्नु बास्केटमा यो त बबाट सुरु भएको छ, फर्स्टमा लागिरहेको छ, त्यसैले हामीले अ गर्ने। लेटर लबाट भइरहेछ, रेडियो रबाट भइरहेछ। अब भाइ बहिनी तपाईँहरूले यो प्रयोग हेर्नुभयो। त्यस अर्को इक्जाम्पलमा छ यहाँ राइस। अब यहाँ यसको अ गर्ने कि एन गर्ने? अब यसमा धेरै भाइ स्वाट नाउन हेर्नु हुँदैन, कुन नाउन छ र स्वाट यसमा अ प्रयोग गरिदिनुहुन्छ, भन्नुहुन्छ कि ए यो त र सुरु भइरहेछ नि, अब भवेल साउन्ड होइन कन्सोनेन्ट साउन्डबाट सुरु भयो, त्यही भएर यहाँ अ प्रयोग गरेँ। तर त्यसो नै नाम पनि हेर्नु, यो कुन नाम हो, प्रोपर हो कि काउन्टेबल कि अनकाउन्टेबल? यो के हो भने न प्रोपर हो न काउन्टेबल हो, यो चाहिँ के हो भने हाम्रो अनकाउन्टेबल। त अनकाउन्टेबल के हुन्छ भने नो आर्टिकल, नो आर्टिकल, आर्टिकल युजै हुँदैन। समटाइम स्पेसलमा हामी चाहिँ दको प्रयोग गर्ने गर्छ, त्यसमा हामी के गर्ने, काटिदिने। त्यस्तै अर्को लास्ट इक्जाम्पल हाम्रो राकेश। अब राकेश के हो भने अब कुन नाम हो, काउन्टेबल काउन्टेबल कि प्रोपर? त्यसमा त प्रोपर हो, राकेश खास व्यक्तिको नाम हो, त्यसैले हामी राकेशबारी पनि आर्टिकल प्रयोग गर्दैनौँ। त्यस्तै अर्को रहेछ हाम्रो पेन्स, कलमहरू। अब यसमा धेरै भाइ चाहिँ स्वाट यसमा पनि अ प्रयोग गरिदिनु भएको हुन्छ। अनि सोध्ने किन अ प्रयोग गर्नु, अ गल्ती छ यो, यसमा हुँदैन त भन्नुहुन्छ भाइ बहिनीहरू। पेन्स यो त काउन्टेबल नाउन हो, त काउन्टेबल नाउन गरेर प्रयोग गरिन्छ। तर उहाँहरू एकछिन अलिकति मिस्टेक गरिदिनुहुन्छ कि काउन्टेबल भए पनि यसमा दुई भागबाट चाहिँ काउन्टेबल, सिङ्गुलर र प्लुरल। त मात्र सिङ्गुलरसँग एन प्रयोग गरिन्छ, प्लुरलसँग होइन। त यो पेन्स के हो, प्लुरल हो, त्यसैले यो चाहिँ के हाम्रो गलत हो, यसलाई काटिदिने, आर्टिकल प्रयोग हुँदैन। त्यस्तै अर्को लेटर्स। अब चिठी त गर्न सकिन्छ, तर चिठी गर्न सकिन्छ भने यसमा के छ, यो अनकाउन्टेबल न हो न यो चाहिँ प्रोपर हो, यो चाहिँ मात्र हाम्रो काउन्टेबल हो। काउन्टेबल भए पनि यो चाहिँ के हो, प्लुरल भएको हुनाले यहाँ चाहिँ हामी केही प्रयोग गरिँदैनौँ। त्यस्तै भाइ बहिनीहरू अर्को हेर्ने हो भने इक्जाम्पल अब सर्ट फर्म हेर्ने हो भने सर्ट फर्ममा पनि हामी त्यही लागु हुन्छ। अदेखि अमसम्म आउँछ भने हामी एन प्रयोग गर्ने र कदेखि ज्ञसम्म आयो भने हामी अलाई प्रयोग गर्ने। त्यस्तै भाइ बहिनी धेरै इक्जाम्पल छ, हेर्न सक्नुहुन्छ। जस्तै कि सर्ट फर्महरूमा पनि धेरै यस्तो इक्जाम्पल जस्तै कन्फ्युजन हुन्छ, जस्तै तपाईँहरूले हेर्न सक्नुहुन्छ। बिए, एसपी, डिएसपी, एचए, एम। अब हेर्नु ध्यान दिएर भाइ बहिनीहरू, फर्स्टमा के छ हाम्रो बिए, एसपी, डिएसपी, एचए, एमए। अब यसमा कुन कुन आर्टिकल प्रयोग हुन्छ भने बिए फर्स्टमा रहेछ बी, यानि बबाट सुरु भइरहेछ। त बबाट सुरु भयो भने त्यो त कदेखि ज्ञसम्म बिचमा पऱ्यो, त्यसैले हामी यहाँ के गर्छौँ, अ बिए। त्यस्तै भाइ बहिनीहरू एसपी। अब एसपीमा कस्तो लेख्छौँ, एसपी, जुन यो फर्स्टमा ए आइरहेछ त्यो ए के हो हाम्रो, अदेखि अमसम्म बिचमा पर्छ, त्यसैले हामी के गर्छौँ एनएसपी भनेको हुन्छौँ, अएसपी भनेका हुँदैनौँ। त्यस्तै भाइ बहिनीहरू अर्को हेर्नु डिएसपी। डिएसपी, अब डिएसपी भन्ने बित्तिकै चाहिँ फर्स्टमा तपाईँको के आइरहेछ, ड आइरहेछ। ड आइरहेछ भने कदेखि ज्ञसम्म बिचमा पऱ्यो, त्यसैले हामी यहाँ चाहिँ के प्रयोग गर्ने, अको प्रयोग गरिदिने। त्यस्तै भाइ बहिनीहरू अर्को रहेछ एचए। एचए, अब एचए भनेको के हो, एचए हामी कसरी लेख्छौँ, सेम यस्तै एच यस्तो लेख्छौँ, सरी एचए। अब एचएमा त यो ए परिरहेको छ, यो ए के हो हाम्रो अदेखि अमसम्म बिचमा पऱ्यो, त्यसैले हामी यहाँ के गरिदिन्छौँ एनएचए। एमए, एमएमा पनि यस्तै हुन्छ, एम यस्तो लेख्छौँ हामी एएम। त्यो त फर्स्टमा जुन ए आइरहेको छ त्यो चाहिँ हाम्रो के हो, अदेखि अमसम्म बिचमा पर्छ, त्यसैले हामी चाहिँ के गर्छौँ एन एमए गर्ने गर्छौँ। त्यस्तै भाइ बहिनीहरू अर्को चाहिँ हामी धेरै इक्जाम्पल लिन सक्छौँ भाइ बहिनीहरू, जस्तै कि सिडिओ, बिए, बिबिसी, सिएनसी, डिएडिओ। भाइ बहिनीहरू ध्यान दिएर सुन्दै जानु, हेर्दै गर्नुहोला। त्यस्तै तपाईँको अझ इक्जाम्पल हुन सक्छ हाम्रो LDO, NMC। त्यस्तै तपाईँ धेरै इक्जाम्पल सुन्नुहोस् भाइ बहिनीहरू। ISP। अब हेर्नु भाइ बहिनीहरू, यहाँ पनि सर्ट फर्म मैले धेरै दुई तिनवटा लिएछु, जस्तै कि CDO, BA, BBC, CNC, DADO, BEd, LDO, NMC, ISP। अब यसमा ध्यान दिएर हेर्नु होला भाइ बहिनीहरू, CDO, CDO। अब CDO भन्ने साउन्ड मिलाउने बेला फर्स्टमा कस्तो रहेछ? CDO। यसमा फर्स्टमा स साउन्ड आइरहेछ, स। त्यो के पर्छ? कदेखि गसम्म बिचमा, ज्ञसम्म बिचमा परिरहेछ। त कदेखि ज्ञसम्म बिचमा पर्छ भने हामी के गर्छौँ प्रयोग? त्यसमा अको प्रयोग गर्छौँ, बाँकी सबैमा हामी के गर्छौँ? एन गर्छौँ। अथवा हेर्ने अर्को तरिका हेर्ने भने अदेखि अमसम्मको बिचमा आउँछ भने, सुरु हुन्छ भने हामी के गर्ने? त्यहाँ एन प्रयोग गर्ने, बाँकी सबैमा अ गर्ने। त्यो चाहिँ सी, सबाट आइरहेछ, त्यसैले हामी के गर्छौँ? यहाँ चाहिँ हामी अ गर्छौँ। अ CDO, a CDO। त्यस्तै हाम्रो रहेछ BA। अब BA भन्नु मिलाउनु मुखैमा हाम्रो सबै रुल्स छ, हामीले र बढी नियमहरू लर्न गर्नु पर्दैन, यतिकै सिम्पल अलिकति बुझिदिनुहुन्छ भने तपाईँ पुरै कुरा गर्न सक्नुहुन्छ। जस्तै तपाईँ हेर्नुहुन्छ BA, BA। अब फर्स्टमा के रहेछ हाम्रो? बी। अब बी आइरहेछ, त्यसैले हामी के गर्छौँ? यहाँ अको प्रयोग गर्छौँ, किनभने कदेखि ज्ञसम्म बिचमा पर्ने बित्तिकै हामी के गर्छौँ प्रयोग? अको प्रयोग गर्छौँ। त्यस्तै साथीभाइ बहिनीहरू, अर्को हेर्नु भने BBC, BBC। अब BBCमा हेर्ने भने फर्स्टमा के रहेछ? यसमा पनि साउन्ड के हुन्छ भने बी नै आइरहेछ, त्यसैले हामी बबाट सुरु भएछ, त्यसैले कदेखि ज्ञसम्म बिचमा पऱ्यो, त्यसैले हामी यहाँ पनि के गर्छौँ? अकै प्रयोग गर्छौँ। अर्को हेर्ने भने CNC, CNC। अब CNC हेर्ने भने यो पनि सीबाट सुरु भइरहेछ, स, त्यसैले हामी के गर्छौँ? अको प्रयोग। त्यस्तै अर्को रहेछ DADO, DADO, DADO। अब यसमा डीबाट सुरु भएछ, डी अर्थात् डबाट सुरु भएछ, त्यसैले डबाट भयो भने यो कदेखि ज्ञसम्म बिचमा पऱ्यो, त्यसैले हामी यसको अगाडि के प्रयोग गर्न सक्छौँ भने अको प्रयोग गर्न सक्छौँ। त्यस्तै अर्को हेर्ने भने बिएड। अब बिएडमा पनि त बबाट सुरु भइरहेछ, त्यसैले हामी पनि यहाँ के गर्छौँ भने अको प्रयोग गर्छौँ। तर त्यस्तै हेर्ने भने LDO। अब LDO, अब LDO भनेपछि फर्स्टमा आएछ हाम्रो ए, तब एल, LDO, ए, त त्यो भएन पर्यो, अदेखि अमसम्म बिचबाट यसबाट सुरु भइरहेछ, त्यसैले हामी चाहिँ के गर्छौँ? यहाँ एनको प्रयोग गर्छौँ, NLDO। त्यस्तै अर्को रहेछ भाइ बहिनीहरू NMC, NMC। यसलाई पनि बोलेर हेर्नु अलिकता, तपाईँको मुखले बोल्नुहुन्छ त आफ्नो मुखैमा तपाईँको एन्सर छ, त्यसलाई यस इक्जाममा टेन्सन नलिनु होला। NMC, an first हाम्रो ए आइरहेछ, त्यसैले हामी के गर्छौँ? यहाँ एनको प्रयोग गर्छौँ। त्यस्तै ISP, ISP, ISP भन्ने बित्तिकै आइरहेछ हाम्रो के फर्स्टमा आ, आ। अब आ आउने बित्तिकै हामी बुझिरहेको छौँ अ, आ, अदेखि अमसम्म बिच परिरहेछ, त्यसैले हामी यहाँ के गर्छौँ प्रयोग भाइ बहिनीहरू? यहाँ पनि हामी एनको प्रयोग गर्ने गर्छौँ। त्यस्तै भाइ बहिनीहरू, अर्को हेर्ने हो भने धेरै इक्जाम्पल छ भाइ बहिनीहरू, जस्तै कि a one-eyed man, a union, a hill, a member, a basket, a European, a your, a BSc, a block, a radio, a shop, a salt, etcetera. यस्तो इक्जाम्पलहरू धेरै छन्। त्यस्तै भाइ बहिनीहरू, a or an must be used either before a noun or before a noun preceded by an adjective or an adjective preceded by an adverb. It can't be used only before an adjective or an adverb. A an को प्रयोग कुनै नाउनको अगाडि वा नाउन भन्दा अगाडि आएको एडजेक्टिभ वा एडजेक्टिभ भन्दा अगाडि आएको प्रयोग वा प्रयोग भएको एडभर्ब भन्दा पहिले हुन्छ मात्रै। एडजेक्टिभ वा एडभर्ब भएमा ए वा एन लाग्दैन। जस्तै धेरै ध्यान दिएर हेर्नु होला, जस्तै कि Ram is a good boy. Ram is good. अब यो सेन्टेन्स हेर्नु भयो भने Ram is a good boy.
अनि यहाँ छ राम is good, अथवा हेर्नु गुड सिधै दिएछ यहाँ। एउटा सेन्टेन्स हाम्रो राम is good boy, अनि अर्को छ राम is सिधै गुड, अनि यता त्यो बिचमा हाम्रो एएनको फिलअप गर्नु छ, फिल गर्नु छ, प्रयोग गर्नु छ। अब त्यहाँनिर कसरी गर्ने, जस्तै कि राम इज अनि स्पेस छ गुड बोय, अनि अर्को छ राम इज अनि गुड। अब ध्यान दिनु होला, गुड जुन चाहिँ एडजेक्टिभ छ, त्यो एडजेक्टिभ पछि यदि नाउन आउँछ भने हामी यसको अगाडि आर्टिकल एनको प्रयोग गर्ने। यदि सिधै मात्र एडजेक्टिभ छ, यो छैन भने हामी यहाँ चाहिँ प्रयोग एनको प्रयोग नगर्ने। त्यस्तै जस्तै कि यहाँ छ गुड, अब गुड त एडजेक्टिभ छ, एडजेक्टिभ पछाडि के छ नाउन छ बोय, त्यसैले हामी के गर्छौँ अ गुड बोय भन्छौँ। बट यहाँ हेर्नु राम इज अनि यहाँ गुड छ अनि यहाँ केही छ, यसको अगाडि केहीको नामै छैन, त्यसैले हामी यहाँ केही पनि प्रयोग गर्छ। Ram is good, Ram is good, but त्यहाँ अगाडि त्यहाँ नाम त पाइहाल्छ, Ram is a good boy, Ram is a good teacher, Ram is a good student। यस्तोमा हामी ए को प्रयोग वा एनको प्रयोग गर्ने। त्यस्तै भयो भने जस्तो अर्को हेर्न सक्नुहुन्छ, धेरै इक्जाम्पल छ। अर्को हेर्नु, Sita is beautiful girl, अनि अर्को रहेछ तपाईँको सेम त्यस्तै सीता is beautiful. अब यसमा एनको प्रयोग गर्नु छ दुवैमा। अब कसमा एन र कहाँ एन गर्ने चाहिँ प्रयोग हेर्नु, अनि कसमा सबै एकदम बिल्कुलै नगर्ने। सीता इज, अब ब्युटिफुल त एडजेक्टिभ छ, एडजेक्टिभ अगाडि त हेर्नु नाम छ कि छैन त, नाम छ त भने एनको प्रयोग हुन्छ। त बीको फर्स्ट ब आइरहेछ ब्युटिफुल, त्यसैले यहाँ अ गर्ने। बट यहाँ ब्युटिफुल एडजेक्टिभ छ, यसको अगाडि कुनै नामै छैन, त्यसैले हामी यहाँ केही पनि प्रयोग नगर्दै सीता is beautiful यहाँ गर्नु सीता is a beautiful. अब भाइ बहिनी तपाईँ बुझिसक्नुभयो होला। त्यस्तै प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, अब अर्को हेर्ने भने यसै क्रममा ह्यान्डसम बोय, अब यहाँ छ he is, अब यहाँ अ छ, अब he is सिधै यहाँ ह्यान्डसम। अब हेर्नु यहाँ पनि ए र एनको प्रयोग गर्नु छ, यहाँ पनि ए को र एनको प्रयोग दिएछ हाम्रो। अब हेर्नु हामी कन्फ्युज नहुनु होला कसरी प्रयोग, ह्यान्डसम, अनि यहाँ हेर्नु सेम सेन्टेन्स छ he is अनि स्पेस अनि ह्यान्डसम भयो। अर्को रहेछ हाम्रो he is अनि स्पेस अनि ह्यान्डसम। अब कहाँ कसले प्रयोग गर्छ, जस्तै हेर्नु he is, he is, अब यहाँ he is भन्ने बित्तिकै यहाँ ध्यान दिएर हेर्नु होला, अब यहाँ अब्जेक्ट एडजेक्टिभ छ, अब एडजेक्टिभको अगाडि त नाउन छ कि छैन, यदि नाउन छ भने हाम्रो प्रयोग हुन्छ, छैन भने प्रयोग हुँदैन। अब एडजेक्टिभको अगाडि के छ हाम्रो नाउन छ भयो, त्यसैले हामी यहाँ के गर्छौँ अ ह्यान्डसम भयो भन्छौँ। तर यहाँ अब he is अनि सिधै ह्यान्डसम छ, यहाँ ह्यान्डसम अगाडि यहाँ कुनै नाम छैन, त्यसैले चाहिँ के गर्ने हामी यहाँ चाहिँ के प्रयोग गर्ने भने केहीको प्रयोग नगर्ने, किनभने यहाँ चाहिँ एडजेक्टिभ अगाडि कुनै नामै छैन। प्रिय विद्यार्थी साथी भाइ बहिनीहरू, यसै क्रममा हामी आजको समयको अन्त्यतिर आइसकेका छौँ। यो हाम्रो आर्टिकल धेरै इम्पोर्टेन्ट च्याप्टर छ, यसले धेरै राम्ररी हेर्नु। अब हामी यसैमा हामी बिचमा अब समयको अनुसार हामीले हिँड्नुपर्छ। भोलि हामी फेरि उपस्थित हुने नै छौँ यसै कार्यक्रमको साथमा, यसै च्याप्टरको साथमा। तबसम्म सुन्दै गर्नुहोस् रेडियो बादल र टेक पार्टनर सत्येन्द्र गुप्ताको साथमा म राम विश्वास महतो यानि यहाँहरूको चिरपरिचित सर आरबी सरलाई बिदा दिनुहोस्। हस्त नमस्कार।